सत्तारूढ दलले केही दिन अघि सार्वजनिक गरेको साझा कार्यक्रममा भनिएको छ, अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गरिनेछ। यो बुँदाले न्यायपालिकामा परिवर्तन र सुधारका लागि अर्को एउटा आयोगको परिकल्पना गरेको हो। आयोग गठन गर्ने दलहरूको नीति कार्यान्वयन हुने हो वा होइन कुनै निश्चित नभए पनि विज्ञहरूले भने यसको वैधतामाथि नै प्रश्न उठाएका छन्। दलहरूको साझा कार्यक्रममा उल्लेखित सो विषयप्रति पूर्व न्यायाधीश बलराम केसीले चर्को असन्तुष्टि जनाउँदै भने,
नयाँ सरकार भर्खर गठन भयो, उसले पूर्णता पाइसकेका छैन। उनीहरूले के गरे भनेदेखि त्यो चाहिँ न्यूनतम साझा कार्यक्रम भनेर उसले एउटा गम्भीर संविधानको उल्लङ्घन गरिरहेको छ। त्यो प्रतिवेदनमा एउटा आयोग गठन गरेर अदालत सुधार गर्ने भनेर भनेको छ, जबकि संविधानको धारा 136 अनुसार त्यो सर्वोच्चको सहमति नभइकन र प्रधान न्यायाधीश नगरिकन अरूले कम्पिटिसन गर्नै पाइँदैन। उतापट्टि हरिकृष्ण कार्कीको एक किसिमले त्यो विस्तृत प्रतिवेदन छ, त्योभन्दा अगाडिको प्रतिवेदन बाँकी नै छ। त्यो लागू गरिदिने हो भने पनि करिब 80-90% त समाधान भएर आउँछ। अब यो न्यूनतम साझा कार्यक्रमले त्यो गरिदिनाले अब के हो भने त्यो फेरि प्रतिवेदन थन्किने भयो। अब त्यहाँ बाँकी प्रतिवेदन कार्यान्वयन गरेर दिनुपर्नेमा उनीहरू जान्ने भएर के गरिदियो भने त्यो राजनीतिक न्यूनतम साझा पोलिटिकल हो त्यो, त्यसमा त्यो अदालत सुधार हालिदिएर झन् ध्वस्त पार्दै अदालतलाई।
न्यायपालिकामा राजनीतिक हस्तक्षेप प्रभाव बढ्दै गएको भन्दै आलोचना भइरहँदा सत्तारूढ दलले बनाउने उच्चस्तरीय आयोगको स्वरूप निर्धारण भइसकेको छैन। यसो त न्यायपालिकाको सुधार न्यायालयभित्रबाटै मात्र सम्भव भएको जानकारहरूको भनाइ छ। न्यायपालिकामा भ्रष्टाचार र अनियमितता रोकथाम गर्ने उद्देश्यले पहिलो पटक 2027 सालमा समिति गठन गरिएको थियो। त्यसपछि विभिन्न समयमा न्यायपालिकाभित्रका विसंगति, बिचौलिया, अनियमितता रोकथाम गर्न बनाइएका कार्यदलको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको देखिन्छ। 2027 साल र 2039 सालमा न्यायालयबारे अध्ययन गर्न तत्कालीन राजाले आयोग गठन गरेका थिए। 2027 सालको प्रतिवेदनको करिब 95% र 2040 सालमा गठन भएको आयोगको प्रतिवेदनबाट 70% कार्यान्वयन भएको जानकारहरू बताउँछन्। विक्रमसम्म 2040 सालमा गठित कार्यदलले अदालतमा भ्रष्टाचार घुस्यो भनेर पहिलो पटक निर्क्योल गरेको थियो, तर सुधारका लागि प्रभावकारी कदम अघि बढ्न सकेको देखिँदैन। 2064 सालमा वरिष्ठ अधिवक्ता श्रीहर अर्यालको संयोजकत्वमा गठित समितिले बिचौलिया लगायत कारणले अदालतभित्र अनियमितता र भ्रष्टाचार बढाएको निष्कर्षसहित प्रतिवेदन पेश गरेको थियो। यसरी हेर्दा प्रतिवेदनका सुझावहरू कार्यान्वयन हुन नसकेको विज्ञहरूले बताएका छन्। कार्यदलका सुझावहरू किन कार्यान्वयन हुन सक्दैनन् भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्,
नेपालको न्यायपालिकाको इतिहासमा न्यायपालिका सुधारका लागि धेरै प्रतिवेदनहरू बनेको अवस्था छ र ती कार्यान्वयनको लागि कमै जान्छन् अथवा कार्यान्वयन नै हुँदैनन् भन्ने आजसम्मको हाम्रो अनुभव हो। त्यस पछाडिको कारण चाहिँ त्यो इच्छा शक्ति, लिडरसिपले त्यो कार्यान्वयन गर्छु भन्ने इच्छा शक्ति नराख्नु। अर्को त्यो प्रतिवेदनले औँल्याएका केही संस्थागत सुधार गर्नुपर्ने, जस्तै ऐन कानुन संशोधन गर्नुपर्ने हुन्छ या संविधानको संशोधन गर्नुपर्ने हुन्छ या केही कार्यविधिगत प्रक्रियाहरूको संशोधन गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ अन्य निकायबाट संशोधन भइदिनु पर्ने अवस्था हुन्छ। त्यो कारणले पनि कार्यान्वयनमा जाँदैन। र तेस्रो विषय भनेको चाहिँ कस्तो हुन्छ भने पछिल्लो समयमा नेपालको न्यायपालिकाको लिडरसिपमा लामो समयसम्म कुनै पनि व्यक्ति आउँदैनन् अथवा 4-6 महिना, एक मुस्किलले 8-9 महिना, एक वर्षको लागि आउँछ। उसँग 2-4 महिना, 5-6 महिना मात्रै बाँकी हुन्छ। अनि जुन लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य कार्यान्वयन गर्नको लागि चाहिँ ऊ अब म आउटगोइङ हुन थालिसकेँ भनिसकेपछि उसले त्यो कार्यान्वयनको लागि धेरै इच्छा शक्ति देखाउँदैन। त्यो कारणले पनि प्रतिवेदनहरू कार्यान्वयन नहुने स्थिति बनेको हो।
गणतन्त्र स्थापनापछि न्यायपालिका सुधारका लागि पहल भएका छन्। 2066 सालमा तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्माको संयोजकत्वमा विकास अध्ययन समिति गठन भएको थियो। त्यसपछि विक्रम सम्वत 2072 सालमा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा समिति गठन गरेका थिए। ती समितिहरूले न्यायाधीश नियुक्ति प्रक्रिया लगायतमा व्यापक सुधार गर्नुपर्ने राय दिएका छन्, तर त्यतातर्फ न्यायिक नेतृत्वले ध्यान दिन सकेन। अझ न्यायालयभित्र बिचौलियाको प्रवेश सबैभन्दा ठूलो समस्या बन्दै गएको टिप्पणी हुन थालेका छन्। पूर्व न्यायाधीश केसी भन्छन्,
न्यायाधीशहरू पनि बिचौलियामा इन्भल्भ भयो भन्ने कुरो त बारको त्यत्रो 17 बुँदे आन्दोलन, संसदको महाभियोग प्रकरणको 22 बुँदेले प्रश्न देखेकै छ, त्यसमा त लुकाउने कुरै छैन। त्यसलाई तपाईँको कार्यान्वयन गर्न न्याय परिषदको असक्षमता हो। त्यो न्याय परिषदको काम के भने न्यायाधीश नियुक्ति मात्रै होइन कि बदमास गर्ने न्यायाधीशलाई कारवाही गर्ने पनि उसको अधिकार छ, कर्तव्य छ उसको। त्यो शिथिल भएर यो समस्या उत्पन्न भएको।
पछिल्लो पटक 2078 फागुनमा न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले अदालतभित्रको विकृति र विसंगति अन्त्यका लागि 120 पृष्ठको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन कार्यान्वयन हुन सके न्यायपालिकामा सुधारको सम्भावना बढ्ने अपेक्षा थियो। प्रतिवेदनले औल्याएको एउटा पक्ष न्यायाधीश नियुक्तिको प्रक्रिया पनि हो भनिएको छ। न्यायपालिकासँग सम्बद्ध व्यक्तिहरूले भने सुधारका लागि ढिलाइ भइसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता पोखरेल न्यायाधीश नियुक्तिमा देखिएका समस्या समाधान गर्नुपर्ने धारणा राख्छन्।
एउटा व्यक्ति न्यायाधीश भइसकेपछि उसले हजारौं लाखौं मान्छेको भविष्यको बारेमा निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँनिर थोरै उसको कार्यक्षमताको अभाव भयो, खराब आचरणवाला पर्यो या राजनीतिक रूपमा अलिकति पूर्वाग्रही व्यक्ति पर्यो भने चाहिँ तमाम त्यसले न्यायपालिकाको एउटा इमेज हुन्छ, इमेजमा पनि प्रभाव पार्छ र साथसाथै त्यो सेवाग्राहीहरू अनाहकमा चाहिँ पीडित हुन पुग्छन्। त्यसले गर्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्छ भन्ने कुराको सामान्य अनुमान गरिन्छ, अदालतले गल्ती गर्दैन भन्ने कुराको अनुमान गरिन्छ। त्यो कारणले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाले गरेको गल्ती यसले सच्याउँछ। त्यो कारणले गर्दा हामीले शक्ति पृथकीकरण भनौँ र न्यायपालिकालाई स्वतन्त्र राख्यौँ। न्यायपालिकाको स्वतन्त्रताको संरक्षण गर्नुपर्छ भन्ने संविधानको मूल मकसद पनि त्यही हो। र त्यहाँनिर चाहिँ गलत खालका व्यक्तिको नियुक्ति हुन गयो भने चाहिँ मलाई त्यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन गर्दा न्यायिक क्षेत्रबाट उनी माथिको महाअभियोग न्यायपालिकामा सुधारको पहिलो कदम हुने बताएका थिए। तर संसदबाट महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै जबराले अवकाश पाइसक्नु भएको छ। एकातिर बाह्य हस्तक्षेपका कारण न्यायालयप्रति जनआस्था क्रमशः खस्किँदैछ भने अर्कोतिर सुधारका लागि भएका पहलले सार्थकता पाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।